सालदेखि
खुलाइदिनुहोस्। अब सत्ता राजादेखि होइन, दरबार चलाउनेदेखि यो सरकार चलाउने, देश चलाउने 46 पछाडि त यिनै अब तपाईँको देउबा जीवितै छन्, देउबा भए कि प्रचण्ड भए कि ओली भए कि माधव नेपाल भए कि बाबुराम भए कि झलनाथ भए कि बालेन शाह को भयो त लुसिफर?
म तपाईँलाई सबै भनिदिन्छु, सबै भन्छु।
ठ्याक्क खुलाइदिनुहोस् आज।
निवर्तमान प्रधानमन्त्री भनौँ न केपी शर्मा ओलीले अब हामीले फेरि यसलाई चाहिँ पहिलाकै अवस्था ल्याउँछौँ भनेर पनि भन्नुभएको सुनियो। पहिलाको अवस्था ल्याउँछौँ भनेको के हो त भन्दा पहिला भ्रष्टाचार गर्ने, लुट्ने, देश दोहन गर्ने जे जे गऱ्यौँ खराब कामहरू, त्यही खराब काम फेरि गर्छौँ भने हो भनेर उहाँसँग सोध्नुपर्ने भएको थियो हो। अनि अहिलेको सरकारले, अब तपाईँले त्यहाँ कुरा लैजानु भएको, अहिलेको सरकारले अब यो बाढीको बेलामा सजगता अपनाएको कुरालाई स्वागतै गर्छु, म स्वागतै गर्छु होइन। भोलिको दिनहरूमा कस्तो गर्छ बेग्लै कुरा हो, तर कुरो के छ भन्नु होला भने यो गएको सरकारको त कुरै नगरौँ, मैले असंवैधानिक सरकार, संविधान नै असंवैधानिक भनेर बोलिरहेकै कुरा भयो। अहिलेको यो सरकार जुन छ, यो सरकार पनि संविधानबाट आएको होइन, यङ जेनेरेसनको उत्साह भन्छु म चाहिँ, उनीहरूको आन्दोलन भन्छु म, युवाको होइन।
युवा पुस्ताहरूको।
किनभने मलाई त्यो जेनजी भन्ने भाषा कस्तो कस्तो लाग्छ कि कुरा भन्दै भन्दैन हो। त्यो के भने उनीहरूले उठाएको कुरा राइट थियो भन्ने कुरा के त भन्दा देशमा विथिति, विसङ्गति, भ्रष्टाचार सारा मौलाएको थियो नि, त्यसको विरोधमा थियो। त्यसको विरोधमा हुँदा हुँदै अब के छ भन्नला भने जुन घटनाहरू भयो नि, घटनाहरू भयो के भन्नु होला भने यो घटनाहरूले देशलाई ठुलो बर्बाद बनायो। अब यहाँ कुन तत्त्व पस्या छ भन्ने कुरा नेपालले पहिलो सोच्नुपर्ने कुरा त्यो छ। मलाई त लाग्छ अमेरिका निर्धक्कसँग पसिसकेको छ, बाघ भएर पसिसकेको छ। त्यो पसाउने कामको पूर्वाधार खडा गर्ने हाम्रो छिमेकी भारत हो, मेरो कुरा है, मेरो मनमा लागेको कुरा। तर जसले पालन पोषण गर्न खोज्यो उसैले टोक्यो होइन।
होइन, विदेशीलाई किन दोष दिने? यिनै देशका नेता, पुराना काङ्ग्रेस एमालेका माओवादीका नेताहरूले देश बिगारेन युवाहरू आफू उत्रेका हुन् नि, स्वतःस्फूर्त उत्रेका होइनन् र तपाईँका छोरा नाति समूहका युवाहरू, युवतीहरू, यङ पुस्ताहरू।
यसो हो तपाईँले भन्नुभएको कुरा के छ भन्नु होला भने यहीँका नेताहरू होइन र भन्ने कुराहरू, यहाँको नेता त हो त नि, किन होइन? उनीहरूको खेताला त हो त नि, उनीहरू आफै हो त, आफैले देश बनाउने भए त बनाइहाल्थ्यो नि, यो भ्रष्टाचार गर्थ्यो। सुन्नुहोस्, अब यहाँ त्यहाँ जेनजीको नाममा पस्नेहरूले के के गरे त देश दोहन गर्नलाई? अब यो उद्योग क्षेत्र जम्मै तहस नहस बनाउने आगो लाए नि।
त्यो त घुसपेट भयो नि, जेनजीहरूले त कहाँ उद्योग चलाउने उ थियो र।
सुन्नुहोस्, त्यही त तपाईँलाई म भन्दैछु नि, जेनजीले त पक्कै गर्दैन थियो, त्यो यङ जेनेरेसनले देश दोहन गर्ने पक्षमा त उनीहरू छँदै थियो कि राष्ट्रपति पनि धुरुधुरु रोएर भागेको अवस्था, सबै भागेको अवस्थामा विदेशी सेना यहाँ आएर कब्जा गरे भए के हुन्थ्यो? त्यति बेला त आउने बाटो पाएन उसले पनि, किनभने प्लेन आउनलाई त बन्द गरिएको थियो हो। अनि तपाईँले भन्नुभयो के भन्दाखेरि अब त्यसो भए यिनीहरू नै सरकारमा आउने त भनेर कुरा उठिसकेको छ यहाँ। केपी ओलीले भनिसक्नुभयो कि अरे हामी कहाँ छोड्छौँ र, हामी गर्छौँ भनेर।
भिड्ने हो, कुट्ने हो, खेद्ने हो भन्छन् महेश बस्नेतहरू।
यी सबैजना सबै यी पहिला मण्डली मारेकाहरू, मैले अघि नै भने अन्न नखाएर सुन हिरा ज्वारत र पैसा खाएकाहरू, यिनीहरूले अहिले पनि हामी चाहिँ त्यही संविधान लागू गरेर मण्डली मार्छौँ भनिरहेछन्
अहिले त जेनजीमाथि पो आरोप लाउँछन् त उनीहरू त, यहाँ देख्नु भएन लुसिफरको आरोप लगाइरहेछन्।
हो। होइन, जेनजीमाथि आरोप भने यहाँ यस्तो कुरा छ, हेर्नुहोस्, जेनजी भनेको चाहिँ मैले भनेको यङ जेनेरेसन चाहिँ यो देश दोहन गर्ने पक्षमा छँदै छैन क्या बाबा, छँदै छैन। तिनीहरूको नाम गरेर त्यो त त्यहाँ त विभिन्न त्यो न जेनजीले सिंहदरबार आगो लगायो, न जेनजीले अदालत आगो लगायो हो। त्यो जेनजीलाई कानुन ध्वस्त बनाऊँ भन्ने छैन, हाम्रो देशको संरचना ध्वस्त बनाऊँ भन्ने छैन हो। हाम्रो सिंहदरबार आगो लाएर दोहन पारौँ भन्ने उनीहरूलाई त्यो छैन हो। देशको अवनति होस् भन्ने उनीहरूलाई छैन हो। त्यस कारणले त्यहाँ त के छ भन्दा जेनजीको नाममा विदेशीको गुलामहरू पसे के, विदेशीको गुलामकै हलिमलि हुन थाल्यो। अहिले जेनजी त पाखा परिसक्यो, यसरी जान्नुहोस् तपाईँले। त्यो जेनजी भनेको जो हाम्रो देशको युवा हो नि, विद्वान बुद्धिजीवी, अब अहिलेको इन्फर्मेसन टेक्नोलोजीमा आइटीमा पूर्ण ज्ञान भएका हो, उनीहरूलाई के छ भन्दा त हो हो होइन होइन चाहिन्छ साइन्समा उनीहरूलाई।
आइटीको एक्सपर्टहरू।
यस्तो यिनीहरूको झैँ लप्काइन सप्काइन उनीहरू सहँदैन नि हो, त्यो जेनजी त पाखा परिसक्यो बाबा, त्यसको केही अहिले केही छँदै छैन, उनीहरू त पाखा परिसक्यो, उनीहरूलाई त पाखा पारिसके। जो यो देशलाई भलाइ गर्ने भन्ने थियो त्यसलाई त पाखा पारिसके। त्यो बेलामा जो घुसपैठ भएको थियो त्यो घुसपैठीहरूले अहिले ढलिमली हालिमुहाली गर्न लागे। अनि त्यही कुरामा लागेर यही संविधान बचाउने भनेर सुशीला कार्की लाग्नुभयो भने उहाँलाई के भन्ने भन्नुहोस्? किनभने म त अजान थिएँ जान्दिनँ भन्न पनि उहाँले सुहाउँदैन, मिल्दैन हो। पहिला कुरा प्रधानमन्त्रीले मिल्दैन, त्यहाँमाथि उहाँ त के त भन्दा संविधान जानेको बुझेको मान्छे हो, यो देशको सुप्रिम कोर्टको हो, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे,
पूर्व प्रधान न्यायाधीश।
त्यही त पहिला भइसक्नु भएको मान्छे होइन त। उहाँलाई ज्ञान छैन भन्ने हुन्छ त? पुरा ज्ञान छ नि उहाँलाई, आफैलाई ज्ञान छ बाबा म अवैधानिक हुँ, यो संविधान मरिसक्यो, यो जिउँदो छैन भन्ने जान्दा जान्दै त्यसैलाई लुगा ओढाएर मरेको मान्छेलाई घरमा भित्र राखेका झैँ उहाँले यो संविधानलाई जिउँदैछ है जिउँदैछ भनिरहनु भएको छ। ल हेर्नुहोस्, अनि त्यो अवस्थामा देश कहाँ पुग्छ, उहाँले कहाँ लानु खोज्नुहुन्छ? अब म उहाँलाई के भन्छु भने यदि तपाईँलाई त्यो पहिलाको प्रधान न्यायाधीश हुँदाको सर्वोच्च कानुन न्यायालयको सर्वोच्च व्यक्तित्व हुँ भन्ने अलिकति पनि सम्झना छ भने यो संविधान मरिसक्यो भन्ने तपाईँले जान्नै पर्छ।
होइन, अहिले जेनजीका प्रतिनिधिहरू बिच पनि दुई कित्तामा विभाजन एउटा मनमुटाव आइसक्यो। यो प्रस्ताव लिएर जुन तपाईँले भनेको प्रस्ताव लिएर एक थरी अस्तिको दिन पनि पुगिरहेछन् मिटिङमा, अर्को थरी ठ्याक्कै यसको विरुद्धमा छन्। एक थरीले यो संविधान खारेजीदेखि अन्तरिम संविधान लेख्नेसम्मको कुरा उठाइसकेर गए, यो विवाद टुङ्गिएको छैन। एक थरी फेरि यही संविधान स्वीकारेर जाने भइसक्यो भनेपछि अब के होला त?
होइन, जेनजी भनेको जुन तपाईँले जेनजी भनिरहनु भएको छ, यङ जेनेरेसन विद्वान हो, आइटीमा ज्ञान भएका ती विद्वान जेनजीहरूको कुनै पनि परिवर्तन भएको छैन, उनीहरू कहाँ झगडा पनि भएको छैन। त्यो झगडा कसको भएको हो त तपाईँलाई थाहा छ? पहिल्यैदेखि योजनाबद्ध बनाइराखेको जो जो छन् नि, अनि त्यहाँ एउटालाई एउटाले खेलाएको छ, एउटालाई अर्कोले खेलाएको छ, अर्कोलाई अर्कोले खेलाएको छ नि। हो, त्यो खेलाउनेहरूको झगडा भयो, भाग खाने कसले खाने, कसले भत्काउने, कसले मार्ने, कसले यो ध्वस्त पार्ने, को विदेशीको गुलाम हुने भन्ने। हेर्नुहोस् एउटा दुर्भाग्य कुरा, तत्कालीन अवस्थामा अहिलेको साम्राज्यवाद भनेको अमेरिका पनि जो बेलायतको उपनिवेश थियो, गुलाम थियो, हो, अमेरिकालाई समेत गुलाम बनाएको त्यो देश बेलायतले हाम्रो छिमेकी भारतलाई कब्जा गरेर नेपाल कब्जा गर्न आइराखेको थियो। त्यति बेलामा हाम्रो पुर्खाले कुटो कोदालो हँसिया खोडा खुकुरी ढुङ्गा भाला तरवारले हो खेदेर जोगाएको देश यो, त्यही पुर्खाका सन्तति आज विदेशीको गुलाम हुँदा त्यहाँभन्दा दुःख लाग्दो कुराहरू के हुनसक्छ भन्नुहोस् त? ती पुर्खाको रगतबाट बनेका सन्ततिहरू ती पुर्खाकै रगत यिनीहरूले खास र हुँदैन भन्नुहोस् त।
होइन, जेनजी पुस्तामा अहिले आन्दोलन पश्चात चाहिँ को को गुलामी भयो त? जुन किसिमले पुराना नेताहरू गुलामी थिए, भ्रष्टाचारी भए, नेपाल आमामाथि बलात्कार गरे भनेर रिभोल्युसन सुरु भयो, भ्रष्टाचारको विरुद्धमा सुरुवात भएको हो। राज्यले युवा विद्यार्थीमाथि गोली ताकी ताकी हत्या गरिसकेपछि यो एउटा माहौल खडा भयो, जताततै आन्दोलन भयो, भाग्नु पर्यो। अहिले चाहिँ को को बिके त ल पछिल्लो पुस्तामा जेनजीहरू ल विदेशीको इसारामा को को चले त?
यस्तो यस्तो हेर्नुहोस्, अब मैले यहाँ प्रमाण दिएर भन्नुपर्छ भन्दाखेरि, तर के छ अहिले तपाईँले जुन कुरा भनिराख्नुभयो नि, नाम त धेरैजनाको आएको छ, नलिउँ त्यसरी लिइहाल्नु भन्दाखेरि किन मैले नाम लिएँ भने यही हो भने यो कारणले हो भनेर मैले प्रमाण दिनुपर्छ क्या, नत्र झुट्टा कुरा बोल्नु हुँदैन। अलिकति पनि त्यो गल्ती हुन्छ कि भन्ने होसियार हुनुपर्छ, किनभने मैले यहाँ बोलिरहेको कुराले यो देशको जनता र राष्ट्रलाई घाटा हुने कुरो मैले बोलेँ भने म आफैलाई दुर्भाग्य ठान्छु हो। त्यस कारणले गर्दाखेरि देशको भलाइको लागि बोल्नुपर्छ। तर अहिले मलाई लाग्छ के भन्नला भने विभिन्न मानिसहरू त्यहाँ जेनजी जेनजी भन्दै घुसेर मैले खानुपर्छ भनेर लुचा चुँडी भएको छ। तर लुचा चुँडी उनीहरूको त भएको छ, तर लुचा चुँडी गराउने पछाडि अर्कै छ। त्यो लुचाचुँडी गराउने अमेरिका पनि लुचाचुँडी गराउनेमा छ, भारत पनि लुचाचुँडी गराउनेमा छ, चीन पनि लुचाचुँडी गराउने छ, रुस पनि, अब भनेपछि अरू अरू देश पनि सबैले आफ्नो स्वार्थमा डुबेका छन्। तर
अहिले हेर्नुहोस् त, बालेनलाई घेराबन्दीमा पारे क्या काङ्ग्रेस एमाले माओवादीले।
अब यस्तो छ, बालेन शाहको कुरा चाहिँ के छ भन्नला भने अहिले बालेन शाह मैले चाहिँ मेरो मनले भन्नुपर्दा कसैसँग चिनेर बोलेर कहीँबाट केही होइन, बालेन शाहको बारेमा गहिरिएर बुझ्नुपर्छ बालेन शाहको बारेमा क्या, किनभने उहाँ कसरी शक्तिमान शक्तिशाली हो भन्ने कुराहरू क्या।
बदनाम गरिरहेका छन् भने।
अब कतिले भन्छन् यहाँ मन्त्रीहरू जम्मै भर्ना गर्ने ओर्ने सबै काम त बालेन शाहकै हो।
यो सरकार त बालेनको एक चुड्कीमा बन्छ, लड्छ, गिर्छ, इसारामा कुद्छ भन्छन्।
हो, बालेन शाहले बनाएको सुशीला कार्कीलाई भन्छन् सबै कुरा। अनि त्यो शक्ति सामर्थ्य बालेन शाहलाई कहाँबाट आयो क्या, त्यो कुरो बुझ्नु पऱ्यो नि। हो, त्यो शक्ति बालेन शाहलाई कहाँबाट आयो, बालेन शाह को हुन्? हो, त्यसरी बुझ्नुपर्छ। उहाँलाई कुनै शक्तिको आड नभइकन भएको हो भन्ने कुरा चाहिँ म बिल्कुल मलाई मेरो मनले मान्दैन। उहाँलाई शक्ति प्राप्त भएको छ। जस्तो के छ भन्नला भने अर्जुनलाई महाभारतको लडाइँमा अर्जुनलाई कृष्णको शक्ति प्राप्त भएको थियो भनिन्छ, हामीले त त्यही लेखेको पढ्ने हो इतिहास होइन।
नेपाली जनताले शक्ति दिएका थिए नि। होइन, जनताले विश्वास गरेका थिए नि, सरस्वती हेर्दै नेपालीहरूले विश्वास गरेका थिएनन् र बालेन शाहलाई।
त्यस्तै होइन, एउटा कुरा हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने जनताले विश्वास गरेका थिए भन्ने कुरा काठमाडौँ जस्तो ठाउँमा मेयर जित्नुभयो, त्यही हो कुरा हो। त्यो मेयर जितिसकेपछि उहाँको काम कर्तव्य र अधिकार के थियो, कति थियो, त्यो काम कर्तव्य र अधिकारमा चुक्नुभयो कि चुक्नु भएन, देशलाई घाटा हुने काम भयो कि भएन, अनि जति उहाँले जे जे गर्नुभयो त्यो शक्ति आफैमा निहित थियो कि कहीँबाट प्राप्त भयो त, त्यो गहिरिएर बुझ्नुपर्ने अवस्था छ। त्यो चाहिँ कुरा पक्कै छ। अब त्यो के छ भन्दा भोलि उहाँको कामले हेर्दै जाउँला। तर तपाईँले यति कुरा बुझ्नुहोस् न, यहाँ राम्रो काम गर्नुभयो त ठिकै हो, अनि सरकार बनाउनै भनेर त्यही जेन्जीको कुरा गर्नुभयो, त्यही जेन्जीले बालेन शाहलाई तिमी नै बनाऊ सरकार, जो जो भयो नि तिमीले भने चाहिँ प्रभु ठिक छ भनेर जेन्जीले भने हो त।
होइन, एक किसिम त बालेनले गर्नुपर्छ भनेकै हो नि, सडकमै बोलाएको हो जेन्जीहरूले, युवा पुस्ताहरूले होइन र भने।
मैले त्यस्तो त सबैले बालेन नै प्रधानमन्त्री हुनुपर्छ भनेनन् भने मैले त सुने त छैन।
बालेन शाहकै माग थियो नि।
हेर्नुहोस् होइन, के थियो भन्नला भने त्यो बेलामा जेन्जीकै कुरा गर्नुहुन्छ भने, यो युवाहरूकै कुरा गर्नुहुन्छ भने, यङ जेनेरेसनको कुरा गर्नुहुन्छ भने उनीहरूको त के थियो भन्दा यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, अनि विदेशमा युवा बेच्ने काम बन्द हुनुपर्छ, भुटानी शरणार्थी भनेर नक्कली मान्छे बनाएर अमेरिका पठाउने बन्द जस्ता कार्य बन्द हुनुपर्छ, देश लुट्न पाइँदैन, देश सबैको साझा हो। र यो देशको मलाई लाग्छ अनि उनीहरूको त्यो भनाइभित्र यो पनि थियो भन्ने लाग्छ कि मलाई यो 72को जुन संविधान भनिया छ यसले राम्रो काम गरेन भन्ने त उनीहरूलाई थियो नि त बाबा, यो त पक्कै हो नि कुरा।
होइन, जस्तो पुराना दलका भ्रष्ट नेता कार्यकर्ताहरूले बालेन शाहलाई गाली गर्न सुहाउँछ अहिलेको पिरियडमा रिसेन्टली?
उनीहरूले चाहिँ सुहाउँदैन, उनीहरूले चाहिँ सुहाउँदैन।
बालेनलाई त यस्तो आरोप लागेका छन्, लुसिफर बनेका छन्। त्यो त महाभारतको स्कन्द पुराणभित्रको एउटा मानव बलि खाने मान्छे राक्षस रहेछ भने त्यस्ता हुन् र बालेन शाहले मान्छे मारेका हुन्, ताकी ताकी विद्यार्थी मारेका हुन्।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले महाभारतमा पुर्याउनु भयो नि, महाभारतको कुरा गरिदिउँ म, महाभारतमा पुर्याउनु भयो।
अह अह अह
महाभारतको लडाइँमा अहिले हाम्रो धार्मिक ग्रन्थ सबै ठाउँमा के भन्दा दुर्योधन राक्षस भनौँ न, कौरवहरू राक्षस, पाण्डवहरू भगवान् होइन त, त्यही भनिन्छ नि।
उहुँ, उहुँ,
तर जो विपक्षीले समर्थन यो ठिक छ भन्यो भने त्यो ठिक हुन्छ हुँदैन, सपोर्ट गर्नेले त नराम्रो काम गर्यो भने ठिक छ भनिरहन्छ।
उहुँ,
युधिष्ठिर महाराजले दुर्योधन जस्तो असल त यो पृथ्वीमा राजा कोही छँदै थिएन।
उहुँ,
राजामा हुनुपर्ने कुरो के हो भन्दाखेरि प्रजापालक हुनुपर्ने हो राजा।
उहुँ,
त्यो दुर्योधन जस्तो प्रजापालक राजा त यो पृथ्वीमै थिएन।
उहुँ,
मैले त केवल राज्य हत्याउनको लागि मात्रै उसलाई मारेको कारणले मलाई पापबाट कटनी हुन्न भनेर कृष्ण सामु भन्दा कृष्ण नाजवाब हुनु परेको थियो।
उहुँ,
त्यो दुर्योधनको मूल्याङ्कन यहाँ कसरी गर्ने हो कि होइन भन्नुहोस्।
उहुँ,
इतिहास त लेखियो पाण्डवहरू राम्रो भनेर, अनि त्यो प्रजापालक त्यो पाण्डवले जो हो उसलाई जितेर उसलाई मारेर राज्य आफ्नो बनाइसकेको थियो, उसलाई पश्चाताप भएको छ नि।
उहुँ, उहुँ।
त्यो पश्चाताप युधिष्ठिर महाराजलाई भएको पश्चातापलाई हामीले मान्ने कि नमान्ने?
होइन, अब त्यो लुसिफर भनेको धर्म नमान्ने, मानवको बलि खाने, विकास नचाहने बालेन शाह हुन् त।
होइन।
अनि
सुन्नुहोस्, म एउटा कुरा भन्छु है। एक दिन वामदेव गौतमले म धर्म मान्दैन मान्दैन मात्रै भन्नुभएको थियो, मैले सुनेको थिएँ।
अँ
त्यस्ता कैयौँले धर्म मान्दिनँ भन्छन् यहाँ अहिले हो।
तर म के भन्छु भन्नु होला भने धर्म नमान्ने मान्छे पृथ्वीमा जन्मेको छैन। यिनीहरूले धर्म नबुझे क्या, नमाने होइन, नबुझे, अबुझ। यी बदमासहरू चाहिँ अबुझ हुन् यिनीहरू के, यिनीहरूलाई धर्म थाहै छैन। धर्म भनेको के हो? धर्म भनेको के हो पहिलो कुरा त्यो कुरा बुझ्नु पर्यो नि। धर्म भनेको सम्पूर्ण अहिले मानवाधिकार भन्छ नि, मानवाधिकारको रक्षा गर्नु, प्राणीको भलाइ गर्नु, सबैलाई समान दृष्टिले हेर्नु हो, सबैलाई माया गर्नु, राम्रो काम जति सबै धर्मै धर्म हो भने जसले जे जे खराब काम जति गर्छ त्यो पापै पाप हो, जसले जसरी मान्नुहोस्। यहाँ अहिले के छ, मुसलमानले अल्लाह अल्लाह भन्छ, क्रिस्चियनले येशू ख्रिस्ट भनेको छ, येशूको धुमधाम छ हो। अब यहाँ हिन्दूहरूले ब्रह्मा विष्णु महेश्वर हो। तर एउटा कुरा जान्नुहोस् कि यो पृथ्वी चलाउने, यो प्रकृति चलाउने जुन भगवान परमात्मा हो, त्यो मुसलमानको बेग्लै, क्रिस्चियनको बेग्लै, हाम्रो बेग्लै हो त त्यो भगवान बेग्लै बेग्लै भए त उनीहरू लडाइँ गरिहाल्छ नि, हामी लडाइँ गर्नै परेन बाबा हो।
हो खुलाइदिनुहोस् न त, को चाहिँ हो त यहाँ लुसिफर भनेको?
त्यही त तपाईँलाई मैले त्यहीँ भन्दैछु, त्यो एउटै हो।
कसले जनता मार्यो, कसले गोली हान्यो, कसले विकास चाहेन, कसले धर्म मानेन, को चाहिँ लुसिफर हो त?
सुन्नुहोस्, यहाँ चाहिँ अब त्यसो भएर ती गर्ने चाहिँ राम्रो गर्ने धर्मै धर्म कसले गर्यो भन्न लानुभयो तपाईँले कुरा होइन, कसले के के गर्यो भन्ने कुरा त धर्म मास्ने, यो देश भत्काउने,
जनता मार्ने, विद्यार्थी मार्ने, छाती टाउकोमा गोली हान्ने।
जनता मार्ने, यो सारा काम, देशलाई बर्बाद पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने। अब यहाँ सुन्नुहोस्, विनोद चौधरी जस्तोको उद्योग धन्दा चाहिँ यहाँबाट ध्वस्त परेर आगो लगाइदिएपछि अनि त्यो विदेशी चाहिँ कुन चाहिँ आउँछ क्या यहाँ लगानी गर्न, को लगानी गर्न आउँछ भन्नुहोस् त? अनि देश कङ्गाल हुन्छ कि हुँदैन? यो देशलाई टेवा पुर्याएको थियो त्यत्रो भन्ने कुरा लिनु पर्थ्यो पर्दैन?
ठ्याक्कै खुलाइदिनुहोस्, को हो त लुसिफर? ठ्याक्कै खुलाइदिनुहोस् न।
यी लुसिफर भनेको बदमास भने चाहिँ को हो भन्नु होला भने म भन्छु सुरुवातदेखिको बदमास, जब 47को संविधान बन्यो नि त्यो बेलादेखि नै, त्यो बन्नुभन्दा अगाडि है सुन्नुहोस्, 46 सालको जुन आन्दोलनमा राम्रो गर्न लागेको वीरेन्द्रलाई शान्ति क्षेत्र भत्काउने भनेर जो लाग्यो त्यो बेलाको तिनीहरू नै भयो। तिनीहरू भनेको को त भन्नु होला भने काङ्ग्रेस एमाले, यो दुईटा नै देश दोहन गर्नेमा गयो।
त्यसका पनि मेन टाउके थियो नि त्यहाँ।
त्यही त टाउकेहरू थिए, अब त्यही पार्टीका शीर्षस्थ नेताहरू देश दोहन गर्नेमा गए। गएपछि के भयो भन्नु होला भने जब 52 साल पुग्यो देश दोहन गरे त थाहा पाइसकेको थियो। माओवादी भनेर 52 सालमा माओवादीको जन्म भयो। जन्म भएपछि यहाँका कति त कर परेर गए होलान्, कति खुसी लागेर गए होलान्, कतिले देशको भलाइ गर्न सक्छु भनेर ज्यानको पनि बाजी लगाएर गए होलान् हो। अनि त्यो माओवादी हो भनेर नेपाली जनताहरू लागे, त्यो माओवादी पनि विदेशीकै गुलाम रहेछ, अहिले थाहा भयो त्यो कुरा। अनि त्यो माओवादी त्यसै भएर ठुलो माओवादी 62-63मा आएको माओवादी अनि हात्ती जत्रो माओवादी घट्दा घट्दै भुसुना जत्रो भएको कारण त्यही हो। हो, ऊ पनि विदेशीकै गुलाम रहेछ, उसैले दोहन गर्यो। गर्दै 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 आएर अहिलेको अवस्था सिर्जना भयो देशमा। अब बालेन शाहमा पुर्याउनु भयो कुरा, अगाडिको त अब व्यक्ति व्यक्तिमा जान त परेन। बालेन शाहको कुराहरू के त भन्दा कति कुराहरू राम्रो गर्नुभएको कुरो सबैले राम्रो भने, नराम्रो भने त होइन। तर कुरा के छ भन्दा उहाँले एउटा हेक्का गर्नुपर्ने सम्झिनुपर्छ। बालेन शाहले एक दिन सिंहदरबार आगो लगाइदिन्छु भन्नुभएको थियो, आगो लाग्यो। त्यसै भएर म अहिले स्टार्टरतिर देख्छु कतिले शङ्का नि गरेर उनले आगो लाउँछु भनेको थिएँ, आगो लाग्यो भनेर पनि भन्न थालेका छन्।
होइन, आक्रोशमा केही बोलिन्छ, ऊ त्यो गरिहाल्छ भन्ने छ र।
हुँदैन। आक्रोशमा बोल्ने भने के हो भने बच्चाले त भर्खर जन्मिया बच्चाले 2 महिनाको बच्चाले तपाईँले कहाँ लिँदा कहाँ होइदिन्छ, यसो उचाल्दाखेरि उचाल्दाखेरि त्वार मुत्छ, तपाईँ मुखा मुतै पर्छ, उसले हुन्छ, तपाईँले त्यो बच्चा मुखा मुत्नु मिल्छ? बालेन शाह त्यो व्यक्ति हो के? बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको अभिभावक हो नि सम्पूर्ण जनताको हो। अनि यो यहाँ रक्षा गर्ने जिम्मा उहाँको हो नि। त्यसो भएर बोल्नुहुन्न भने रिस उठेको बेला वेद पढिन्छ र भन्ने मलाई पनि थाहा छ।
यो हो तहलका टिभी, जनताको प्रश्न।